हामी छिमेकी राष्ट्र नयाँ दिल्लीमाको यो एयरपोर्टमा छौँ र यतिखेर अचानक मैले फेरि चाहिँ यहाँ ऋषि धमला नेपाली सम्पूर्ण नेपालीहरूको मुटुको ढुकढुकी, नेपालको चाहिँ नेपाल र नेपालीहरूको सदैव हित चाहने व्यक्तित्व ऋषि धमलालाई मैले आज अचानक फेरि यहाँ दिल्लीको एयरपोर्टमा भेट्ने मौका पाएको छु। ऋषि दाइ, यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँ अचानक दिल्ली आउनुहुन्छ, फेरि अचानक जानुहुन्छ, अहिले यो आउनुको उद्देश्य के हो दाइ?
यसपटक भारतीय राजनीतिमा मात्रै होइन, साउथ एसियामा मात्रै होइन, विश्वलाई चकित पार्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी चुनाव जित्नुभयो र बीजेपीलाई बहुमतमा पुर्याएर आफू प्रधानमन्त्री बन्ने जुन उहाँले यात्रा तय गर्नुभयो दोस्रो पटक, त्यसको बधाई दिनको लागि, सफलताको शुभकामना दिनको लागि एउटा नेपाली पत्रकारको नाताले नेपाल भारत सम्बन्ध प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। नेपाल भारत सम्बन्ध जति बलियो भयो, सुमधुर भयो, त्यति नै नेपाल र नेपालीको मात्र होइन, भारत र भारतीय जनताको पनि हित हुन्छ, फाइदा हुन्छ। त्यसको लागि म यतिखेर नयाँ दिल्लीमा छु र नयाँ दिल्लीको यो भ्रमण पुरा गरेर म केही समयपछि अब म काठमाडौँ जाँदैछु र नयाँ दिल्लीमा बस्दाखेरि तपाईँहरूको माया, स्नेह र प्रेम सबै भारतीय नागरिक र नेपाली दाजुभाइ दिदीबहिनीले जुन सहयोग गर्नुभयो, म अत्यन्त सन्तुष्ट छु, खुसी छु। र आगामी दिनमा
त्यसो भए दाइ, जनता जान्न चाहन्छन्, तपाईँले यो भ्रमण गरिरहँदाखेरि र तपाईँको चाहिँ अहिले चाहिँ पछिल्लो पटक धेरैवटा विशिष्ट व्यक्तित्वहरूसँग, भारतका चाहिँ पूर्व मन्त्रीहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ तपाईँसँग चाहिँ प्रत्यक्ष भेटघाट भयो र जनता स्पष्ट जान्न चाहन्छन् कि अब भारतले नेपाललाई जुन एउटा नाकाबन्दी गरेको थियो त्यो पुनः दोहोरिन्छ कि दोहोरिँदैन? के छ तपाईँको यो विषय?
होइन, अब कुनै पनि हालतमा दोहोरिँदैन। भारत र नेपालको सम्बन्ध यति प्रगाढ भइसकेको छ कि सुमधुर भइसकेको छ, एक आपसमा यति विश्वास बढिसकेको छ राजनीति लेभलमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी अस्ति सम्बोधन गर्दाखेरि एउटा ठुलो छाती बनाएर विश्वको एउटा साझा नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। र निकट गएर उहाँसँग कुराकानी गर्दाखेरि, भेट्दाखेरि अथवा उहाँको विचार बुझ्दाखेरि नरेन्द्र मोदी नेपाललाई हेर्ने कुरामा एकदम सकारात्मक हुनुहुन्छ। पछिल्लो समय तपाईँलाई थाहा छ, राजनाथ सिंहदेखि लिएर लालकृष्ण आडवाणीदेखि विभिन्न नेताहरूसँग मैले कुरा गर्दा, अमित शाहदेखि विभिन्न पक्षसँग कुरा गर्दाखेरि उहाँहरूको नेपाललाई हेर्ने दृष्टिकोण एकदम सकारात्मक छ। नेपाल र नेपालीको बिचमा उहाँहरूप्रति सम्मान बढेको छ। पछिल्लो समय भारतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन छ र भारतले पनि नेपाललाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन मैले देखेको छु। एकदम सकारात्मक सोच राखेर अब राजनीति मामलामा माइक्रो म्यानेजमेन्टमा भारत नजाने भएको छ। अब सशक्त रूपमा नेपालको विकास, समृद्धि र उन्नति र प्रगति भारतको साझा एजेन्डा भएको छ। त्यसैले भारतले अब सानातिना कुरामा आफूलाई हात नहाल्ने, ठुल्ठुलो कुरामा सबै नेपालीको खुसी, सबै नेपाललाई सम्पन्न बनाउने, नेपाललाई सम्पन्न बनाउने आज भारत र चीनले जुन प्रगति गरेको छ त्यो प्रगतिको पथमा नेपाललाई पुर्याउनको लागि भारतको अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको महत्त्वपूर्ण सहयोग र समर्थन अनिवार्य आवश्यकता छ। ओली र मोदीको केमिस्ट्री मिल्यो भने नेपालमा धेरै किसिमको विकास हुन्छ।
दाइ, आज बिहान तपाईँले विशेष सूत्र अनुसार तपाईँले आज बिहान नरेन्द्र मोदीजीलाई तपाईँले भेट्नुभयो, तर त्यो यो न्युज तपाईँले किन बाहिर ल्याउनु भयो?
होइन, अहिले म जुन किसिमको भेटवार्तामा आएको छु यो भेटवार्तालाई म एकदम कतिपय नेताहरूसँग मैले भेट्दाखेरि फोटोसहित बाहिर सार्वजनिक भएको छ, समाचार पनि बाहिर आएको छ। तर कतिपय नेतालाई मैले भेट्दाखेरि कतिपय कारणले गर्दाखेरि यो गोप्य रहन्छ। त्यसैले गर्दाखेरि मैले पहिला पनि नरेन्द्र मोदीलाई भेटेको हुँ। त्यसैले गर्दाखेरि मैले नेपाल भारत सम्बन्ध राम्रो बनाउनलाई जुन किसिमको भूमिका खेलेको छु, कतिपय नेताहरूलाई भेट्दाखेरि, कतिपय ब्युरोक्राट्सलाई भेट्दाखेरि, कतिपय डिप्लोमाट्सलाई भेट्दाखेरि ती कुरालाई गोप्य र सेक्रेटमा राख्नुपर्छ। त्यसैले हामी आज नेपाल भारत सम्बन्ध राम्रो बनाउने अभियानमा लागौँ। यो सफलताको चाहिँ लागि हामी सबै मिलेर काम गर्नु।
भनेपछि यो पछि 30 गते नरेन्द्र मोदीज्यूको जुन यहाँ शपथ ग्रहण हुँदैछ, त्यसमा के तपाईँको फेरि पुनः आगमन हुने कुरामा के
आउन सक्छु, म आउन सक्छु, रिपोर्टिङ गर्न सक्छु, किनभने त्यतिखेर लाइभ गर्न सक्छु प्राइम टाइम टेलिभिजनबाट। त्यसैले गर्दाखेरि म 30 तारिक पनि आउन सक्छु।
शुभकामना छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.